साथीहरू, यो चाहिँ बुटवल बजार हेर्नुहोस्। हाम्रो साथीहरू यता छ। हाम्रो नेपालको मकै।
भलक हो।
अलग।
हेलो गाइजहरू, होइन, हामी चाहिँ दामनगर आइसकेका छौँ होइन।
बोल बोल। हाम्रो भाइ चाहिँ पुरा हिँड्दैछ। अब कता जाने हो अब?
दुर्बिन भए।
चस्मा यहाँ छ। कुन खोला हो यो? कुन खोला हो यो?
यो तिनाउ खोला होइन, बुटवलमा आइसकेका छौँ हामी। तपाईँहरू हेर्नु होला।
हाम्रो साथीहरू यता।
हामी चाहिँ शनिबार विशेष यसो घुमघाम कार्यक्रममा आइसकेका छौँ बुटवलमा।
शनिबार हो। भन भन अरे।
पक्कै पनि आज शनिबारको घुमघाम राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
यहाँ डाइभ हान्नुपर्छ जस्तो छ गर्मीले गर्दाखेरि।
यहाँको भ्यू हामी फुलबारीसम्म
बुटवल सहर डाँडा काँडा वरिपरि डाँडा काँडा है, रमणीय दृश्यहरू हेर्दै गर्नुहोस्।
गएर हेर्दै गर्नु होला। हामी फुलबारी पुगेर घुम्नेछौँ। अनि
माछा त खतरा छ होला है यतातिर त यार।
ए माछा त खतरा रहेछ।
कहाँनिर ऊ त्यो माछा हेर त, त्यही हो माछा माछा माछा।
ऊ आयो माछा, माछा आयो माछा।
साथीहरू, हामी चाहिँ अहिले फुलबारी प्रस्थान गर्दैछ है।
भित्र
हाम्रो साथीभाइहरू यता छ, केटाहरू पुरा हिँडिरहेछ। ल साथी, हेलो हाई गरिदिनुपर्छ।
भित्र गएर बनाउला अर्को।
चाहिँ अहिले प्रस्थान गरिसकेको छ है साथीहरू।
गर्मी भएको छ यस्तो अनुहार नपाएको।
गर्मी भइरहेछ, यहाँभित्र जान पाइदिए त मजा हुन्थ्यो, तर जान पाइँदैन होला है।
होइन पाइन्छ।
यो ठाउँलाई के भन्छ अरे भाइ?
यो ठाउँलाई भन्छ बुटवल फुलबारी आइसकेका
बुटवल फुलबारी।
बुटवल फुलबारी।
देखाउनु
ओहो, त्यो त अब
एकदम बवाल छ होइन। यहाँको भ्यू चाहिँ तपाईँलाई म सब ठाउँ देखाउँछु होइन।
हजुर हजुर, म चाहिँ पहिलोपटक है।
आउनुहोस्। यहाँ चाहिँ पुरा चिडियाखानाहरू पनि छ होइन, जनावरहरू सब छन् यहाँ, हात्तीदेखि लिएर बाघहरू, चितुवाहरू, सम्पूर्ण राष्ट्रिय जनावरहरू छन्, बाँदर पनि छन्।
बाटो मैले त यसो त जस्तो भएको छु। दाइ, मैले त राष्ट्रिय त्यो गाइडलाइन नाम लेखाएको हो नि। त्यो त मैले त कामै मलाई अलिअलि पैसा दिनुपर्छ, बाटो देखाउने काम त मैले गरिहाल्छु नि।
म आज तपाईँलाई गाइडलाइनको कुरा गर्छु, आउनुहोस्।
एकदम एकदम आज दाइलाई घुमाउनु पर्छ भाइहरूले।
एकदम गौतम बुद्धको जन्मस्थान लुम्बिनी आइसकेका छौँ।
जन्म लुम्बिनी आइसकेको छ।
एकछिन रोक्नु न, रोक्दै रोक्दै।
विश्वकै मुसा हो कि खरायो कि के हो यार यिनी? मुसै हो।
मुसा, जङ्गली मुसा भन्छ ल्याउ।
जङ्गली मुसा, यसको नाम गिनी पिग भन्छ, अझै यसलाई बङ्गुर भन्छ।
पनि देखाइदिनु।
Guinea pig, guinea pig,
ए, Argentina, Peru, Brazil.
Guinea pig यो अनि पिग भनेको बङ्गुर।
हेलो साथी,
यो होन्सुङ्गी, यहाँ यसलाई कोरियामा होन्सुङ्गी भन्छ, नेपालमा बाँदर भन्छ।
हेलो साथी।
ए बाँदर, हेलो।
खाना भएकै भएकै छ यार, अब खानपान भएकै छ के होइन, मेरो भाग्य हो यार यो त।
मलाई यस्तो गर्दै गर्दै होन्सुङ्गी असौसे हो।
अहिले आउँछ है, भेटघाट गराउला पछि चियापान हुन्छ यस्तो।
आउन सपानको पाउँदैन। उता हाम्रो गाइड उता हुनुहुन्छ होइन।
उता आएर लाउँदै हुनुहुन्छ।
हाम्रो केटाहरू भेटिसकेको छ। हेर्नुहोस् यहाँ हात्ती देख्न सक्नुहुन्छ, हात्तीको मूर्ति, गैँडाको मूर्ति हेर्न सक्नुहुनेछ। एकदम रमाइलो छ यहाँ। चितुवा
ओहो, यता हुनुहुँदो रहेछ हाम्रो
चितुवामा आइसकेको छ होइन।
चितुवाजी। कस्तो शान्त बस्नुभएको हौ, के छ खबर?
है चितुवाजीसँग एउटा सेल्फी लिन चाहन्छु म चाहिँ होइन।
मेरो दोस्त शेर हो नि, दुइटै शेर हौँ हामी, ऊ पनि शेर म पनि शेर, ऊ जङ्गलको म टाउनको।
हो हो,
गर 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 हेर्नु भन्न के यता भलक भइरहेछ यार तेरो। साँच्चै बोलाएर बस्छ
भाइरल हुन्छ सब।
माछालाई पनि हुन्छ, झिङ्गालाई पनि टोल्दो रहेछ नि त।
भोक लाग्यो भनिरहेछ हौ त्यसले।
के खालको मान्छे हो यार। धान खाना भन न, कतिचोटि आउँछ यो धान अनि मकै। यसका काठ काठभित्र हेर्नु त कसरी गएको छ, यो काठको मुढ भिड्न हेर्नु।
कता छ?
यहाँ रहेछ,
को त्यो काठको एउटा मात्र हो।
बाहिर निस्केन हौ साथी।
हामी यार कति टाढाबाट तँलाई भेट्नु भनेर आएछौँ,
भेट्न आएको छौँ।
एकचोटि
बसाउन पर्छ अरे बाहिर निक्लेपछि हेर्नुपर्छ फेरि।
टाउको हेऱ्यो, टाउको यसको बसाउने रहेछ, बल्ल बल्ल देखायो।
कुनामा है, पुरा पछाडि हेर न।
टाउकोदेखि चाकसम्म सबै।
हेलो भाइ,
मैले खै के सामान छोड न, कसरी
ओइ फुच्चे, ओइ
जवान रहेछ नि भाइ,
कति चाँडै चोरेर लान्छ नि चोरहरूले।
ओइ फुच्चे, ओइ भेट्लास् है भेट्लास्।
के छ खबर?
आँखा झिम्काइरहेको छ यार केटीहरूलाई देख्दैन, देख्नै नसक्दो रहेछ।
ओ
छ सुख छ नि, के अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर, मेरो नम्बर छ हजुर।
विनोदजी अहिले राम्रा राम्रा केटी देख्न पाइस् तिमी।
हो।
हामी सिक्का के गर्ने अरे, यति ह्यान्डसम मान्छेको गर्लफ्रेन्ड होला भनेर कोही केटीले हेर्न सोचिन्छ अगाडि नै। एउटा खालि पूजा
दुबईबाट मगाएको रहेछ साथीहरू।
चार्जर
माथि ल्याउनु पर्ने दुईटा माथि छ, एउटा तल तिनवटा राखिदियो तिनीहरू त, एउटा तल छ ऊ
पुला हेर्दा कहाँ माथि डाँडा, एउटा यहाँ माथि।
माथि दुईटा, तल एउटा, तिनवटा। चितुवा चितुवा खै त्यो विनोदहरू
विनोदहरूलाई छोडिदिनु न। ऊ त्यो त्यता छोरा
रोहित दाइ कता छोप्नै गयो क्या?
यिनीहरूले भिजेर खान नि बेर लाग्दैन कि।
यो चाहिँ के हो?
यिनीहरू भन्छ त रतुवा भन्छ के हो? रतुवा होइन, बार्सिङ्गे होइन, जरायो जरायो।
ए जरायो हो कि? जरायो जरायो।
यसको टाउकोमा माथि माथि कापा कापा बढ्दै जान्छ नि।
बढ्दै जान्छ यो, जति बढ्यो त्यति वर्ष भयो भन्ने बुझिन्छ भन्ने सुनेको थिएँ मैले।
हेर्नु न, ऊ त्यो कति ठुला ठुला बार्सिङ्गेहरू।
यहाँ
ऊ त्यो हाम्रो
त्यो बाख्रा, जङ्गली बाख्रा भन्छ कि के भन्छ
रतुवा भन्छ नि यसलाई, रातिले।
नुहाउने। यहाँ चाहिँ नुहाउने बनाउने ठाउँमा चाहिँ फोहोर फोहोर राख्ने ठाउँ बनाइदिएको रहेछ कि नजिकमा। अब
नेपालका नेताहरूको दिमाग उल्टो उल्टो हुन्छ नि।
ओल्डो भन्छ नि, टक्क माथि झर्ना झरेको टक्क बनाउनु पर्ने है। हेर्नु साथीहरू, पक्कै पनि यो बुटवलको रमणीय दृश्यहरू तपाईँहरूलाई देखाउँछौँ। हाम्रो साथीहरू यता, हेलो साथीहरू, कस्तो लाग्दैछ?
एकदम बबाल लागिरहेको छ होइन।
बबाल लागिरहेको छ। आजको घुमाइ चाहिँ भइरहेछ है।
हामी चाहिँ के हो भने केटाकेटाहरूको ग्रुपमा आएर हामीलाई अलिकति नराम्रो लागिरहेछ, किनभने अब अरूको जोडी देख्दाखेरि चाहिँ अरूले को को हेयो गर्दाखेरि चाहिँ अलिकति आफूलाई मनमा कता कता छ्यास्स त भइरहेछ,
हजुर लागिरहेछ, छ्यास्स भइरहेछ,
तर पनि केही छैन होइन, सिङ्गल लाइफ छ।
तर पनि यत्रो केटाहरू सिङ्गल देख्दाखेरि मलाई खुसी नै लागिरहेछ।
खुसी नै लागिरहेछ।
पक्कै पनि अब हामी तपाईँहरूलाई
ल हेर्नु साथीहरू, अब कटैकै मन खाने लै लै खै खाने झन्डै लटेको यार।
केटाहरू यहाँ जानुभन्दा सगरमाथामा गयो भने नाम रहन्छ हौ।
हो हो, सही कुरो भाइ। यता खोला पनि रहेछ। आखै नै भाइ, तिमीले भनेको थियौ नि भाइ, मदन भाइ, तिमीले भने सही रहेछ कि यार। यो जङ्गल जङ्गल त खत्रै रहेछ होइन। जङ्गलमा अब घुम्न जाँदैछौँ हामीहरू, सकिँदैन होला।
अरू
होला होला दाइ, नजाउँ होला, हामी सिङ्गल नजाउँ होला, हामी सिङ्गल। हजुर जान लाग्यो। यहाँ के बनाउँदै हो दाइ? माछा पालन हो यहाँ।
उता माथि माछाको
टेन्डर तपाईँलाई दिन्छ कि नै दाइ उपमहानगरपालिकाले?
हामीले टेन्डर हालिदिने, हामीले टेन्डरै हालिन्न, हालेपछि मात्रै
टेन्डर मलाई ट्याक्क माछा पालिन्छ यहाँ।
पक्कै पनि यो विनोद चौधरीको यो
माछा फार्म हो।
हो, यसमा चाहिँ 7 करोड लगानीमा बन्न लागिरहेको छ यो माछा फार्म।
7 करोड हो।
हाम्रो दाईको भागमा पर्ने टेन्डर हो।
हजुर
एमाले काङ्ग्रेस माओवादी मिलेर भारतीयलाई जिम्मा लगाएको छ।
हजुर
त्यही भएर हाम्रा नजिकका लोकल व्यापारीहरू पीडितमा परिरहेका छन्। यसमा चाहिँ हाम्रो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
चाहन्छ
ऊ माथि पनि ध्यान आकर्षण गराउन चाहन्छु।
हो।
Guys, welcome to my YouTube channel होइन। हामीहरू चाहिँ यता बुटवलको जङ्गल लेक साइड आइरहेका छौँ होइन। यो जङ्गलमा चाहिँ एकदम बबाल बबाल सिनहरू देख्न सक्नुहुनेछ। यता हाम्रो दाईहरू हुनुहुन्छ। दाई भनिदिनुहोस् तपाईँलाई कस्तो लागिरहेको छ बुटवल घुम्दा?
एकदम खुसी लागिरहेछ हाम्रो भाइहरूसँग दाइहरूसँग घुम्न पाउँदा।
एकदम खुसी लागेको छ, कता न कता अलिकति दुःख पनि लागिरहेको छ साथीहरू।
हजुर हजुर
हामी चाहिँ परियो सिङ्गल है, यता जता जति नै माथि चढ्यो त्यति नै मिङ्गलहरूको जम्का भेट हुने जस्तै भइरहेछ।
घुइँचो
हजुर
सो अलिकति दुःख पनि लागेको छ। अब हामीलाई त्यसको कुरा धेरै फरक पार्दैन।
हजुर
हामी चाहिँ आफ्नै धुनमा हिँड्ने मान्छे पऱ्यो, त्यही भएर हामी प्रकृतिसँग रमाउने मान्छे पऱ्यो, त्यही भएर चाहिँ एकदमै रमाइलो लागिरहेछ भन्नुपर्छ।
हजुर पहिलोपल्ट हजुर पक्कै पनि यहाँको दृश्य एकदमै बबाल रहेको छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यहाँ टिकट शुल्क पनि निःशुल्कै रहेको छ। पक्कै पनि हामी यहाँ हिँड्दा हिँड्दै थाकेर एउटा दाजी चाहिँ त जङ्गलतिर मङ्गल गर्न गइदिनु भएको छ।
दाइ,
पक्कै पनि हामीहरू यता यस्तो जङ्गलतिर आउँदा एकदम बवाल भइरहेको छ होइन। यता हाम्रो युट्युबर दाई हुनुहुन्छ यता। हेलो दाई।
साथीहरू, यो एकदम राम्रो दृश्यहरू सिँढीको।
यता फोटो पनि खिचौँ न एउटा दुइटा।
यस्तो
एकदम राम्रो
एकदम राम्रो छ है सिँढी चाहिँ।
सुन्दर पनि हुन्छ।
अब यता पनि छ है, जान मिल्छ कि यार? यतातिर मिल्छ होला।
पक्कै पनि यहाँको फुलबारीमा यहाँ माओवादी सरकारले बनाएको यो छ, माओवादीको लोगो छ, तपाईँहरू हेर्न सक्नुहुनेछ।
भन्ने
विभिन्न अरूलाई भोट नहाल्नुहोस्, यही माओवादी पार्टीलाई भोट हाल्नुहोस् र देश बिगार्नुहोस् भन्ने हामी लागिरहेको छ।
यहाँको जनता बुटोलको जनताहरूले।
पक्कै पनि माओवादीलाई भोट हाल्ने जनता
लडेर 10 वर्ष होइन।
ल हाम्रो भाइ चाहिँ पुरा ड्रेस लगाएर है फोटो खिच्नलाई। हेलो साथीहरू, यो चाहिँ बुटोल बजार है, हेर्न सक्नुहुन्छ। यो माथि फुलबारी, यता माथि चाहिँ फुलबारी छ, पार्क।
खै
यो यता चाहिँ पाल्पा जाने, उता बुटोल टु पाल्पा जाने